सहकारी भन्ने शब्दबाट सुरु गरौँ। अब हामीले कुनै पनि सेवा दिन पर्यो, कुनै व्यवसाय गर्नु पर्यो भने एउटा सरकारी निकायबाट हुन्छ, त्यसपछि अर्को निजी क्षेत्रबाट हुन्छ। जहाँ सरकार र निजी क्षेत्रबाट सेवा पुर्याउन सकिएन भने त्यस्तो ठाउँको लागि त्यो निजी क्षेत्र र सरकारले सिर्जना गरेको खाडल अथवा त्यो दुईटा निकायले पुरा गर्न नसकेको सेवा पुरा गर्नको लागि अनि सहकारी भनेर एउटा चाहिँ त्यो निजी भनेर एउटा व्यक्तिको नै होइन, सरकार भनेको र राज्यको स्रोतबाट नै होइन कि समुदायको मानिसहरू मिलिकन आफ्नो आवश्यकता पुरा गर्न एकदम स्वतन्त्र ढङ्गले स्वतःस्फूर्त ढङ्गबाट यो चाहिँ सिर्जना भएको हो। भनेपछि त्यस्तो किसिमले चाहिँ यो सहकारीको चाहिँ औचित्य त्यसरी सिद्ध गर्न सकिन्छ। अब कस्ता कस्ता सहकारी हुनुपर्थ्यो त, हुनुपर्छ त भन्दाखेरि एउटा त सेवा, जस्तो सेवा दिन प्रायः निजी क्षेत्रले सेवा दिन सकेन, सरकारले दिन सकेन भनेपछि त्यो सेवा दिनको लागि सहकारी चाहियो। कस्तो सेवा त भन्दाखेरि यो सेवा भनेको वित्तीय सेवा हुनसक्छ, स्कुल चल्न सक्छ, त्यस्तो सेवा हुनसक्छ, कृषिको लागि मल बिउ यस्तो यस्तो चाहिँ सप्लाई गर्ने सेवा हुनसक्छ। त्यो एउटा सेवामूलक सहकारी, वित्तीय सेवा अरू गैर वित्तीय सेवा पनि हुनसक्छ। त्यसपछि अर्को सहकारी भनेको उत्पादनमूलक हैन, दुध उत्पादन, मह उत्पादन, कृषि उत्पादन, त्यो दोस्रो किसिमको सहकारी भयो। तेस्रो भनेको बजारीकरण हैन, तिनवटा। किनभने सेवा दियो, सेवा दिएपछि उसलाई उत्पादनको कुरा सिकायो, उत्पादन भनेपछि उत्पादन भएको चिजलाई चाहिँ बेच्नु पर्यो। भनेपछि त्यो तिन किसिमले सेवाहरू हुनसक्छ। र कहिलेकाहीँ हामी जस्तो कृषि प्रधान मुलुक भएको हुनाले अब कृषि अलिकति एउटा ब्रोडर कुरा भएको हुनाले कृषि चाहिँ हामीले अलिकति महत्त्व दिनुपर्ने हुनाले यो चाहिँ कृषि एउटा सहकारी हुनुपर्छ। अब नेपालमा अब मैले भन्नुपर्दा चाहिँ अब हाम्रो केन्द्रीय सङ्घको कुराहरू गर्छौँ, सहकारीको प्रकारको कुरा गर्दाखेरि विभिन्न प्रकारको 20वटा, 22वटा, 25वटा प्रकारहरू किन चाहियो? के 25वटा प्रकारको सहकारी चाहिन्छ त? कहिलेकाहीँ के हुन्छ भने हामीले सहकारीलाई एकदम एकदम यसको सेवालाई फोकस गरेर सहकारीलाई व्यवस्थापन गर्न सकिएन भने पनि त्यहाँनिरबाट चाहिँ यसको चाहिँ व्यवस्थापनको कुराहरू बिग्रियो। र धेरै केन्द्रीय सङ्घ भयो, धेरै जिल्ला सङ्घ भयो, धेरै प्रकारको सहकारी भयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी प्राविधिक सेवा दिने, कसरी सहयोग गर्ने भन्ने कुरा नि एउटा समस्या हुन्छ। जस्तो कृषि सहकारी छ भनेपछि फेरि दुधको, महको, फलफुलको, तरकारीको छुट्टै किन चाहियो? कृषिलाई एउटा सहकारीको प्रकार भनेर कृषिलाई एउटा प्रकार भन्ने, त्यसपछि सेवा भनेपछि वित्तीय सेवा हैन, अब स्वास्थ्य सेवा एउटा भयो। त्यसरी गरे भए नेपालमा सहकारीको अभियान अलिकति एउटा सरल मार्गमा एउटा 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 स्पष्ट ढङ्गबाट यो अगाडि बढ्न सक्थ्यो। र त्यहाँनिर अब एउटा चाहिँ बिग्रियो, त्यसलाई पनि अब अलिकति हामीले अबको रणनीति बनाउँदाखेरि एउटा यो कुरा हामीले हेर्नुपर्ने हुनसक्छ। दोस्रो कुरा, अब नेपालमा अब भन्नु हिजो चाहिँ यो गणतन्त्रभन्दा पहिला हुँदाखेरि हामी चाहिँ करिब करिब 4000 5000को हाराहारीमा गाविस र अहिले आइसकेपछि स्थानीय तह चाहिँ हाम्रो 753। र अघि नै मैले सुरुमा के भने भने सहकारीको सेवा भनेको जहाँ निजी क्षेत्र र जहाँ चाहिँ सरकार पुग्न नसकेका ठाउँमा सेवाको अभाव भएपछि समुदायको सदस्यहरू मिलेर सेवा दिन सहकारी गठन गर्ने। र त्यो हिसाबले हेर्दाखेरि हामी कहाँ 753वटा पालिका भएपछि हामीसँग अघिको मैले भने 4-5 प्रकारको सहकारी हो भने 700लाई 4-5ले गुणन गर्दाखेरि 3500 सहकारीको हाराहारी भयो भने नेपाललाई सहकारीको सङ्ख्या त्यति भएदेखि यथेष्ट हुन्थ्यो। र काठमाडौँको एउटै घरमा चाहिँ 10वटा 15वटा सहकारीको साइनबोर्ड देखिन्छ नि, त्यो भनेको हामी चाहिँ सहकारी आन्दोलनमा अल्मलिएको देख्यौँ। र जति धेरै सहकारी हुन्छ त्यसलाई कसरी दिगोपन गर्ने त, दिगोपनमा कसरी लाने त, त्यसलाई दिगो सहकारी रूपमा कसरी अगाडि बढाउने त भन्ने चुनौती आयो। त्यस कारण चाहिँ 753वटा पालिकामा हाम्रो चाहिँ सहकारीको जुन सहकारीको सङ्ख्या हिसाब गर्दाखेरि 3500को हाराहारीभन्दा बढी सहकारी भयो भने, किनभने मैले सहकारीको सङ्ख्यामा किन यति जोड दिइरहेको छु त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क त्यत्रो इन्फ्रास्ट्रक्चर छ, उसले चाहिँ 100को हाराहारीमा भएको वित्तीय संस्थाहरूलाई नियमन गर्न, सुपरिवेक्षण गर्न, त्यसको व्यवस्थापन गर्न उसलाई धौधौ भएको छ भने हामीले 31,000 सहकारीलाई अहिले प्राधिकरणको कुरा आइरहेछ, त्यसलाई के सक्छौँ त हामी हेर्न, त्यसलाई व्यवस्थापन गर्न सक्छौँ त भनेपछि त्यो सक्दैनौँ। त्यसो भए हुनाले अबको बेला भनेको राज्यले, सहकारी कर्मीहरूले सहकारीको चाहिँ जात छुट्याउने, कुन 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 जस्तो अहिले यहाँ चाहिँ हामीले विभिन्न किसिममा दर्ता भएको सहकारी छ, उसले काम गरेछ, नाम छ बहुउद्देश्य, काम गरेछ बचत ऋणको। अब बचत ऋण भन्ने छँदैछ, फेरि बहुउद्देश्यले बचत ऋण गरेछ, अर्को कुनै अर्को सहकारी गरेछ। त्यो भएर मैले यो सहकारीको सङ्ख्या व्यवस्थापन गर्ने क्रममा यसो हेरेँ, एउटा वित्तीय कारोबार गर्ने भनेपछि वित्तीय सहकारी, वित्तीय सेवा दिने, अर्को कृषिको काम गर्ने कृषि भयो, अर्को बजारीकरण गर्ने, अरू उत्पादन गर्ने, यसरी यसलाई चाहिँ स्टेप, यसलाई कन्सोलिडेट गरेर नेपालमा सहकारीको सङ्ख्यालाई चाहिँ एकदम व्यापक रूपमा घटाएर यसलाई चाहिँ नेपालको भूगोल, नेपालको जनसङ्ख्या, सहकारीलाई दिगो हुनलाई कति सदस्य चाहिन्छ त्यो कुरा विचार गरिकन 3500को हाराहारीमा सहकारी भयो भने यो चाहिँ हाम्रो अहिलेको आवश्यकता पुरा हुन्छ।